हेलो नमस्ते, मिसन सिभिल लोकसेवा युट्युब च्यानलमा जुड्नुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामीहरूको टपिक हुनेछ बेन्डिङ मोमेन्ट डायग्रामको डिटरमिनेन्ट स्ट्रक्चरको, हैन। बेन्डिङ मोमेन्ट डायग्राम र सेयर फोर्स डायग्रामहरू के के हुन्छ, किनकि हाम्रो यसमा बारम्बार लोकसेवामा सोधिराखेको क्वेसन, यो टपिकबाट एउटा न एउटा क्वेसन सोधिराखेको हुन्छ हाम्रो मेकेनिक्सबाट है। त्यो भएर तपाईहरूको लागि अलि सहज होस्, सजिलो होस्, इजी होस्, त्यो भएर तपाईहरूको बिचमा केही यसको 5-6 वटा सर्ट सर्ट जुनबाट सोध्ने खाले, हैन, सोध्ने खाले 5-6 वटा म राख्न गइरहेछु। किनकि हाम्रो मिसन सिभिल लोकसेवा युट्युब च्यानलको उद्देश्य नै हो तपाईहरूलाई के हुन्छ अलि सहज पारोस्, तपाईहरूको के हुन्छ लोकसेवामा सोध्ने खाले क्वेसन, त्यसपछि विगत लोकसेवामा सोधेको क्वेसनहरू म तपाईहरूको बिचमा ल्याइराखेको हुन्छु। त्यसपछि यता हेर्नु होला के छ, म सेयर फोर्स, हैन, shear force bending moment diagram of determinant structure, हैन। त के हुन जान्छ यसको पहिला नम्बर लेख्ने, त्यसपछि नेचर अफ लोड, हैन, कुन लोड छ। अब मेरो हामीलाई पोइन्ट लोड परिरहेछ कि सिम्पली सपोर्टेड लोड परिरहेछ कि युडिएल परिरहेछ, हैन, त्यो नेचर अफ लोड छ। त्यसपछि मेम्बर छ, हैन, मेम्बर अब कुन बिम छ त्यो पनि लेख्नु पर्यो नि, हैन, कुन बिम छ त्यो पनि थाहा हुनु पर्यो। त्यसपछि सेयर फोर्स डायग्राम के हुन्छ त्यो बिमको, हैन, त्यसपछि बेन्डिङ मोमेन्ट के हुन्छ, त्यसपछि म्याक्सिमम बेन्डिङ के हुन्छ, त्यसपछि म्याक्सिमम डिफ्लेक्सन के हुन्छ है। यति कुरा म भन्न गइरहेको छु, किनकि बारम्बार हाम्रो सोध्ने यो टपिकबाट एउटा न एउटा क्वेसन आइराखेको हुन्छ है। प्राय मेकेनिक्सबाट यो टपिकबाट एउटा न एउटा क्वेसन सोध्ने खाले क्वेसन आइराखेको हुन्छ। त्यो सोध्ने खाले म धेरैवटा छ, धेरै कतिवटा छ, हैन, त्यसमध्ये म 5-6 वटा जो जसबाट सोधिराखेको हुन्छ त्यो क्वेसनहरू म भन्न गइरहेको छु तपाईँहरूलाई है। त्यसपछि यता हेर्नु होला के छ, पहिला एक नम्बर लेखौँ है, एक नम्बर लेख्नु होला साथीहरू। एक नम्बरमा के लेख्नु होला, मोमेन्ट एट इन्ड है, moment at end, moment at इन्डमा छ भने हाम्रो के हुन्छ, कान्टिलिभर बिममा छ है, कान्टिलिभर बिम, कान्टिलिभर। अब यस्तो बुझ्नु होला, कान्टिलिभर बिमको केसमा हाम्रो मोमेन्ट एट इन्डमा परिरहेछ, मोमेन्ट के इन्डमा परिरहेछ, के कुन बिममा हाम्रो कान्टिलिभर बिममा, त हाम्रो सेयर फोर्स डायग्राम के हुन जान्छ, स्ट्रेट लाइन है, स्ट्रेट लाइन। त्यसपछि हाम्रो बेन्डिङ मोमेन्ट के हुन जान्छ, रिटेङ्गल है, बेन्डिङ मोमेन्ट के हुन जान्छ, रिटेङ्गल। त्यसपछि हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट के हुन जान्छ, म्याक्सिमम बेन्डिङ मोमेन्ट यम है, यम। त्यसपछि हाम्रो म्याक्सिमम डिफ्लेक्सन के हुन जान्छ, हाम्रो म्याक्सिमम डिफ्लेक्सन वाइबी बराबर लेख्नु होला है, वाइबी बराबर के हुन जान्छ, ML square by 2EI है। यो हाम्रो कति के हुन जान्छ, म्याक्सिमम डिफ्लेक्सन है, म्याक्सिमम डिफ्लेक्सन हुन जान्छ। त्यसपछि के हुन्छ हाम्रो, त्यसपछि दुई नम्बरमा लेख्नु होला, दुई नम्बरमा पोइन्ट लोड है, पोइन्ट लोड एट केमा हाम्रो इन्डमा है, पोइन्ट लोड एट इन्डमा कुन बिममा हाम्रो कान्टिलिभर बिममा है, कान्टिलिभर बिममा, कान्टिलिभर बिममा है। त्यसपछि के हुन जान्छ हाम्रो यसको रिटेङ्गल है, सेयर फोर्स हाम्रो रिटेङ्गल हुन जान्छ, बुझ्नु होला है, सेयर फोर्स हाम्रो रिटेङ्गल हुन जान्छ। बेन्डिङ मोमेन्ट के हुन जान्छ, ट्रायङ्गल, बेन्डिङ मोमेन्ट हाम्रो ट्रायङ्गल हुन जान्छ। त्यसपछि हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट के हुन जान्छ, हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट WL है, WL। र यसको के हुन्छ, म्याक्सिमम बेन्डिङ मोमेन्टको बाद के हुन्छ हाम्रो म्याक्सिमम डिफ्लेक्सन, म्याक्सिमम डिफ्लेक्सन YB बराबर हाम्रो WL को क्यू बाई 3I, 3I है। यो हाम्रो के हुन जान्छ, म्याक्सिमम डिफ्लेक्सन। यसरी बुझ्नु होला। अब यो के हुन्छ, हाम्रो कान्टिलिभर बिम छ, त्यसमा पोइन्ट लोड के इन्डमा परिरहेछ भने हाम्रो यस्तो केसमा सोधिदिन्छ भने सेयर फोर्स डायग्राम के हुन जान्छ त, रिटेङ्गल हुन जान्छ। अब सोध्छ फेरि कहिलेकाहीँ कान्टिलिभर बिम छ, पोइन्ट लोड एट इन्डमा परिरहेछ भने हाम्रो म्याक्सिमम डिफ्लेक्सन के हुन जान्छ त, यो हाम्रो WL cube 3EI है, बुझ्नुभयो। त्यसपछि हाम्रो पोइन्ट लोड एट सेन्टरमा है, 3 number point load at centre, point load at सेन्टरमा परिरहेछ भने हाम्रो कुन बिम छ, सिम्पली सपोर्टेड बिम छ है, सिम्पली सपोर्टेड बिम छ भने हाम्रो के हुन जान्छ, रिटेङ्गल है, रिटेङ्गल हुन जान्छ। Shear force diagram, shear force diagram rectangle हुन जान्छ। बेन्डिङ मोमेन्ट हाम्रो के हुन जान्छ, ट्रायङ्गल हुन जान्छ है, ट्रायङ्गल बेन्डिङ मोमेन्ट हाम्रो ट्रायङ्गल हुन जान्छ। त्यसपछि हाम्रो के हुन जान्छ, यसको के हुन्छ बेन्डिङ म्याक्सिमम बेन्डिङ मोमेन्ट है, म्याक्सिमम बेन्डिङ मोमेन्ट हाम्रो WL by 4 हुन जान्छ, WL by 4 हुन जान्छ। र हाम्रो के हुन्छ म्याक्सिमम डिफ्लेक्सन, म्याक्सिमम डिफ्लेक्सन हाम्रो YB बराबर लेख्नु होला है, YB बराबर WL को क्यू बाई 48 EI, WL को क्यू बाई 48 EI। हाम्रो के पोइन्ट लोड एट सेन्टरमा परिरहेछ हैन, पोइन्ट लोड सेन्टरमा परिरहेछ कुन बिमको केसमा, सिम्पली सपोर्टेड बिमको केसमा। त्यस्तोमा सेयर फोर्स डायग्राम के हुन जान्छ, रेक्टेङ्गल हाम्रो हुन जान्छ। त्यसपछि बेन्डिङ मोमेन्ट हाम्रो ट्रायङ्गल हुन जान्छ, म्याक्सिमम बेन्डिङ मोमेन्ट हाम्रो WL by 4 हुन जान्छ र हाम्रो के हुन्छ म्याक्सिमम डिफ्लेक्सन WL को क्यू बाई 48 EI हुन जान्छ है। त्यसपछि हाम्रो युडिएलको कुरा है, 4 नम्बर हेर्नु होला, युडिएल के हुन जान्छ हाम्रो इन्फर्मेटिभ डिस्ट्रिब्युटेड लोड है युडिएलको हाम्रो। त्यसपछि यसको के हाम्रो कान्टिलिभर बिममा लागिरहेछ, युडिएल केमा लागिरहेछ हाम्रो कान्टिलिभर बिममा, कान्टिलिभर बिममा लागिरहेछ भने हाम्रो के हुन जान्छ सेयर फोर्स डायग्राम ट्रायङ्गल हुन जान्छ है, सेयर फोर्स डायग्राम हाम्रो ट्रायङ्गल हुन जान्छ। र बेन्डिङ मोमेन्ट यसको हाम्रो युडिएल लोड क्यान्टिलिभर बिममा लागिरहेछ भने हाम्रो बेन्डिङ मोमेन्ट के हुन जान्छ स्क्वायर पराबोला है, स्क्वायर पराबोला, स्क्वायर पराबोला। त्यसपछि हाम्रो यति, त्यसपछि हाम्रो के हुन्छ म्याक्सिमम बेन्डिङ मोमेन्ट हैन, म्याक्सिमम बेन्डिङ मोमेन्ट हाम्रो के हुन जान्छ WL square by 2 है, WL square by 2। र यसको के हुन जान्छ हाम्रो त्यो के भन्छ YB बराबर डिफ्लेक्सन हुन जान्छ WL को 4 बाई 8 EI है, WL को 4 बाई 8 EI हाम्रो यो के हुन जान्छ ऊ म्याक्सिमम डिफ्लेक्सन हैन, म्याक्सिमम डिफ्लेक्सन हुन जान्छ। त्यसपछि यति सकेपछि फेरि 5 नम्बरमा लेख्नु होला युडिएल हैन, युडिएल हाम्रो के सिम्पली सपोर्टेड बिममा, सिम्पली सपोर्टेड बिममा युडिएल केमा हाम्रो लागिरहेछ सिम्पली सपोर्टेड बिममा हैन। त्यसको के हुन जान्छ shear force diagram triangle, shear force diagram हाम्रो ट्रायङ्गल हुन जान्छ र बेन्डिङ मोमेन्ट स्क्वायर पराबोला हुन जान्छ, स्क्वायर पराबोला हुन जान्छ है, स्क्वायर पराबोला हुन जान्छ। र यो हाम्रो के हुन जान्छ WL square by 8 है, यो हाम्रो maximum bending moment WL square by 8 हुन जान्छ। र त्यसपछि हाम्रो के हुन्छ YB बराबर यो के हुन जान्छ हाम्रो म्याक्सिमम डिफ्लेक्सन 5 WL को 4 बाई 384 EI है, 384 EI, बुझ्नुभयो? यति यो कुराहरू थाहा राख्नु। त्यसपछि अझै एउटा लेख्नु ट्रायङ्गल लोड हैन, ट्रायङ्गल लोड लेख्नु, triangle load, triangular load maximum at center है, maximum at center, triangle load maximum at center हैन। यसको के हुन जान्छ हाम्रो सिम्पली सपोर्टेड बिमको केसमा हैन, सिम्पली सपोर्टेड बिम, सिम्पली सपोर्टेड बिमको केसमा यो हाम्रो के हुन्छ सेयर फोर्स डायग्राम यसको के हुन जान्छ स्क्वायर पराबोला है, स्क्वायर पराबोला। बेन्डिङ मोमेन्ट हाम्रो के हुन जान्छ क्युबिक पराबोला है, क्युबिक पराबोला, क्युबिक पराबोला हुन जान्छ। र यसको के हुन्छ हाम्रो maximum bending moment WL square by 12 हुन जान्छ, हाम्रो WL square by 12 हुन जान्छ। र यो हाम्रो WL को क्यू बाई 60 EI है, 60 EI हाम्रो डिफ्लेक्सन हुन जान्छ। त्यसपछि के हुन्छ हाम्रो एउटा अझै लेख्नु होला कपल एट सेन्टर है, 7 नम्बरमा couple at center, couple at center के आउँछ हाम्रो बेन्डिङ मोमेन्ट हैन, सिम्पली सपोर्टेड बिमको केसमा, सिम्पली सपोर्टेड बिमको केसमा, सिम्पली सपोर्टेड बिमको केसमा हाम्रो के हुन्छ स्ट्रेट लाइन है, shear force diagram straight line र यो हाम्रो बेन्डिङ मोमेन्ट रेक्टेङ्गल हुन जान्छ, रेक्टेङ्गल। यो म के हुन्छ यो सबैबाट छानेर तपाईँहरूलाई हैन बढी सोध्ने खाले क्वेसनहरू मेकेनिक्सबाट, हाम्रो मेकेनिक्स च्याप्टरबाट यति बुझ्नु होला, बढी आउने क्वेसन भनेको हाम्रो योबाट नै हो है।
बढी आउने क्वेसन भनेको योबाट हो। त्यो भएर त्यसमध्ये पनि म छानेर 6-7 वटा मात्र तपाईँहरूको बिचमा ल्याएको छु, किनकि यसबाट नै बढी सोध्ने क्वेसन है, यो फिक्स हुँदैन, फेरि बढी सोध्ने खाले क्वेसनहरू योबाट नै हुन्छ है। त्यसपछि एकचोटि अझै हेरिदिनु होला के छ हाम्रो मोमेन्ट एट इन्डमा छ भने हाम्रो कान्टिलिभर बिम होइन, कान्टिलिभर बिम छ, मोमेन्ट एट इन्डमा छ भने हाम्रो के हुन जान्छ, स्ट्रेट लाइन हुन जान्छ shear force diagram, bending moment rectangle हुन जान्छ, अब म्याक्सिमम बेन्डिङ मोमेन्ट एम हुन जान्छ र के हुन्छ हाम्रो maximum deflection ML square by 2 EI हुन जान्छ है। त्यसपछि हाम्रो पोइन्ट लोड एट इन्डमा छ भने हाम्रो क्यान्टिलिभर हुन जान्छ, क्यान्टिलिभर बिमको केसमा सेयर फोर्स डायग्राम रिटेङ्गल हुन जान्छ, बेन्डिङ मोमेन्ट ट्रायङ्गल हुन जान्छ, म्याक्सिमम बेन्डिङ मोमेन्ट हाम्रो डब्लुएल हुन जान्छ र डिफ्लेक्सन के हुन्छ WL cube by 3 EI है। त्यसपछि हाम्रो पोइन्ट लोड एट सेन्टरमा सिम्पली सपोर्टेड बिम, त्यसको सिम्पली सपोर्टेड बिमको केसमा होइन पोइन्ट लोड छ भने हाम्रो रिटेङ्गल हुन जान्छ सेयर फोर्स डायग्राम र यो के हुन्छ हाम्रो बेन्डिङ मोमेन्ट ट्रायङ्गल हुन जान्छ। त्यसपछि म्याक्सिमम बेन्डिङ मोमेन्ट हाम्रो डब्लुएल बाई 4 हुन जान्छ। त्यसपछि डिफ्लेक्सन हाम्रो के हुन जान्छ डब्लुएलको क्यु बाई 48 EI है, डब्लुएलको क्यु बाई 48 EI हाम्रो हुन जान्छ। अब यति बुझ्नु है। अब बुकमा हेर्नुहुन्छ भने तपाईँहरूलाई अलि झ्याउ लाग्छ पढ्न, म अलि इजी बनाइदिन्छु, सहज बनाइदिन्छु तपाईँहरूलाई। कहाँ यता हेर्नु होला है। अब मानौ यो पोइन्ट लोड, यो पोइन्ट लोड है, दुइटै point load at centre cantilever बिममा छ त्यही पनि र सिम्पली सपोर्टेड बिममा छ। पोइन्ट लोडको कुरा आयो भने हाम्रो के हुन जान्छ सेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट दुइटै सेम दुइटै एउटै हुन जान्छ, सेम हुन जान्छ है। यति बुझ्नु होला। अलि तपाईँहरूलाई म सहज इजी पार्न गइरहेको छु। पोइन्ट लोड छ भने हाम्रो क्यान्टिलिभरमा पनि सिम्पली सपोर्ट बिममा छ भने दुइटैमा छ भने हाम्रो सेयर फोर्स डायग्राम दुइटैको सेम हुन जान्छ, रिटेङ्गल रिटेङ्गल ट्रायङ्गल ट्रायङ्गल है। यति बुझ्नु होला। त्यसपछि हाम्रो के छ युडिएल क्यान्टिलिभर बिमको केसमा छ भने हाम्रो सेयर फोर्स डायग्राम ट्रायङ्गल हुन जान्छ, बेन्डिङ मोमेन्ट स्क्वायर परबोला हुन जान्छ है, स्क्वायर परबोला हुन जान्छ। त्यसपछि हाम्रो maximum bending moment W square by 2 हुन जान्छ, डिफ्लेक्सन हाम्रो डिफ्लेक्सन हुन जान्छ डब्लुएलको 4 बाई 8 EI है। त्यसपछि युडिएलको केसमा हाम्रो सिम्पली सपोर्टेड बिम छ भने maximum shear force diagram triangle हुन जान्छ, maximum bending moment square parabola र म्याक्सिमम बेन्डिङ मोमेन्ट हाम्रो डब्लुएल स्क्वायर बाई 8 है, डब्लुएल स्क्वायर बाई 8 र यो डिफ्लेक्सन हाम्रो के 5 डब्लुएलको 4 बाई 384 EI है। त्यसपछि यो पनि योबाट कहिलेकाहीँ सोधिन्छ triangle load at maximum at center है। ट्रायङ्गल लोडको कतिवटा कुरा छ, त्यो मध्ये हाम्रो यो बढी सोधिराखेको हुन्छ। ट्रायङ्गल लोड म्याक्सिमम एट सेन्टरको केसमा छ भने हाम्रो सिम्पली सपोर्टेड बिम छ भने के हुन जान्छ shear force diagram square parabola, bending moment cubic parabola र maximum bending moment WL square by 12 र डिफ्लेक्सन डब्लुएलको क्यु बाई 60 EI है। लास्टमा एउटा कप्पलको पनि यो राख्नु है, कप्पल एट सेन्टरमा छ भने हाम्रो सिम्पली सपोर्ट हुन जान्छ, स्ट्रेट लाइन हुन जान्छ, रिटेङ्गल हुन जान्छ है। अब यो तपाईँहरूलाई यस्तो बुझ्नु होला, यो पोइन्ट लोड के हुन्छ हाम्रो क्यान्टिलिभर बिमको पनि सिम्पली सपोर्टेड बिमको पनि पोइन्ट लोडको कुरा छ भने हाम्रो के हुन जान्छ shear force bending moment diagram same हुन जान्छ है, सेम हुन जान्छ। यता पनि होला, यता पनि होला। म यो यसरी किन लेखाएन तपाईँहरूलाई, सिम्पली सपोर्टेडको एक ठाउँमा क्यान्टिलिभरको एक ठाउँमा यसरी नलेखाउनुको कारण यो हो, तपाईँहरूलाई अलिक बुझ्न त्यति पढ्न झ्याउ लाग्दैन है, पढ्न इजी होस् त्यो भएर। त्यसपछि युडिएलको पनि हेर्नु, युडिएल दुइटै युडिएल लोड सिम्पली सपोर्टमा भए पनि क्यान्टिलिभर बिममा भए पनि दुइटैमा भए पनि हाम्रो के हुन्छ सेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट दुइटैको सेम हुन जान्छ है। यो कुरा थाहा राख्नु। हेर्नु त युडिएल के छ हाम्रो क्यान्टिलिभरमा पनि ट्रायङ्गल छ, स्क्वायर परबोला छ होइन। युडिएल हाम्रो सिम्पली सपोर्टमा बिममा पनि भए पनि ट्रायङ्गल छ, स्क्वायर परबोला छ होइन। त्यो भएर यो अलि बुझ्नु तपाईँलाई बुझ्न मात्र फेरि छ है। Point load cantilever simply support बिमको केसमा भयो भने पोइन्ट लोड दुइटै बिममध्ये कुनैमा छ पोइन्ट लोड भने हाम्रो के हुन्छ सेयर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम सेम हुन जान्छ। त्यसपछि युडिएल हाम्रो दुइटै बिममध्ये कुनैमा छ भने युडिएल दुइटै बिममध्ये कुनैमा छ भने हाम्रो के हुन जान्छ यसको सेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट सेम हुन जान्छ है। यति कुरा बुझ्नुभयो। यस्तै नै अहिलेसम्म तपाईँहरू मिसन सिभी लोकसभा युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु भएको छैन भने गरिहाल्नु, किन यस्तै नयाँ नयाँ भिडियो म लोकसभामा सोध्ने खाले भिडियोहरू तपाईँहरूको बिचमा ल्याइराखेको हुन्छु। यस्तै म आज तपाईँहरूसँग बिदा लिन चाहन्छु।
म सनी कुमार यादव। हस्, धन्यवाद है।